आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
वैश्विक महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण बढिरहेको समय आज दार्जिलिङ पहाडी क्षेत्रमा तीनजना महिलाको कोरोना सङ्क्रमणको कारण मृत्यु भएको छ। जसमा दार्जिलिङ नगरपालिका वार्ड नम्बर 13 गणेशग्राम निवासी महिलाको निधन दार्जिलिङ जिल्ला अस्पतालमा भएको छ। दार्जिलिङ नगरपालिका वार्ड नम्बर 7 अभा 8 निवासी महिलाको यहाँको एउटा निजी नर्सिङ होममा देहान्त भएको छ भने सुके खण्ड विकास अन्तर्गत रङ्बुल निवासी महिलाको सिलगढी मेडिकल कलेजमा देहान्त भएको जिल्ला स्वास्थ्य विभाग सूत्रले बताएको छ। गत 19 अप्रिलको दिन सोनादाको काफिलामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमाथि भएको हमलाको नागरीफाम शाखाले घोर विरोध गरेको छ। पार्टी कार्यालयमा उपस्थित पार्टी तथा भातृ संगठनका पदाधिकारीहरूले उक्त घटनाको निन्दा गर्दै पहाडमा शान्ति स्थापनाको सन्देश कार्यान्वयन हुनुपर्ने बताएका छन्।
सबैलाई जय गोर्खा। अस्ति 19 तारिकको दिन जुन हाम्रो अध्यक्ष महोदयलाई प्राणघातक हमला भयो है, त्यसको चाहिँ हामी नागरी शाखा समितिको विरोध जनाउँछु। किन भन्दाखेरि पहाडमा शान्ति राख्ने जुन चाहिँ मेसेज छोडिरहेको छ है, त्यो मेसेजलाई कायम गरेर चाहिँ आउँदो दिनहरूमा चाहिँ यस्तो खालको मान्छेलाई आतङ्कित पार्ने जुन चाहिँ व्यवहारहरू छ, यस्तो चाहिँ आउँदो दिनमा चाहिँ नहोस् भन्ने हामी सबैलाई निवेदन गर्दछौँ।
कोरोना सङ्क्रमणलाई मध्यनजर राख्दै 1 मईदेखि विशेष होमस्टे अनिश्चितकालको निम्ति बन्द गरिने होमस्टेका मालिक विक्रम राईले बताएका छन्। हाल दोस्रो वेभ कोरोनाको सङ्क्रमण दार्जिलिङ पहाडमा पनि देखिन थालेपछि पहिलेबाट नै सुरक्षा अपनाउँदै सिटोङका होमस्टेका मालिकहरूले आआफ्नो होमस्टेलाई अनिश्चितकालको निम्ति बन्द गर्ने निर्णय लिएको छ। अहिलेको कोरोना महामारीको प्रकोपलाई ध्यानमा राख्दै आगामी दिनाङ्क 1 मई 2021 देखि सिटोङको एउटा नामी विशेष होमस्टे अनिश्चितकालको निम्ति बन्द रहने जानकारी होमस्टेका मालिक विक्रम राईले दिएका छन्।
नमस्कार सबैलाई। र विशेष गरेर अहिले जुन प्रकारको एउटा कोरोना भाइरसको यो दोस्रो चरणको एउटा लहर चलिरहेको छ र अहिले जुन प्रकारको अहिले एउटा सेन्सिटिभ कुरोहरू भइरहेको छ, यो अहिले कालिम्पोङ, खरसाङ, सिलगढी र दार्जिलिङको अवस्थाहरू सबैलाई सर्वविदितै छ। र सम्पूर्ण कुरोहरूलाई निहाल्दा हाम्रो पनि एउटा जिम्मेवारी बन्छ र हामीले पनि अब सम्पूर्ण गाउँ समाज सोसाइटीलाई हेरेर र मैले के डिसिसन लिएँ भने मेरो विशेष होमस्टे चाहिँ 1 तारिक मेदेखि पूर्ण रूपमा बन्द रहनेछ है। र सम्पूर्ण सिटोङ क्षेत्रको होमस्टे स्टेक होल्डरसँग मेरो सम्पर्क भइरहेको छ र जसले एउटा पोजिटिभ रेस्पोन्सहरू पाउँछ, दिन्छ र उहाँलाई सबैले नै 1 तारिक मेदेखि चाहिँ सिटोङ वनमा बन्द गर्न सायद निर्णय लिएको छौँ हामीले र यही कुरोहरू छ।
कैयौँ दिनदेखि थातीमा रहेको चुङथुङ सल्लाघारीदेखि लिजाहिल मुन्सीधुरासम्म पुग्ने सडकको आज विधिवत पूजा अर्चनापछि जेसिबीद्वारा खनन कार्य सुरु गरिएको छ। लगभग आधा किलोमिटर दूरीको यो सडक गोर्खा जनमुक्ति मोर्चा विनय खेमा चुङथुङ मेरिबुङ तामसाङ समष्टिको पहलमा भइरहेको समष्टि सभापति बीआर राईले जानकारी दिएका छन्। गाउँवासीको आवश्यकता र लामो समयदेखिको माग गर्दै आएको कारण आजदेखि यस कार्य सुरु गरिएको उनले थप बताएका छन्।
विशेष नमस्कार सबैलाई है। यो चाहिँ तपाईँको चुङथुङ सल्लाहबारीबाट सुरु भएर हाम्रो लङ्का नामक एउटा गाउँ छ, मान्छेधुरा हुँदै मान्छेधुराको माथि माथिबाट यो लङ्कासम्मलाई खनिनेछ, लगभग आधी किलोमिटर। यो स्पष्ट भन्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको पुष्पाञ्जली वेलफेयर सोसाइटी, वेलफेयर ट्रस्टले पहल गरेको हो।
र हामीलाई अहिले गाउँको असुविधा देखेर चाहिँ हाम्रो समष्टि सभापति बिआरज्यूले आफ्नो निजी कोषबाट है उहाँले आजदेखि जेसिबी चलाइदिनु हुँदैछ।
हामी मन्सीधुराको बासिन्दाहरूलाई यति दिनसम्म धैर्य र संयम राखेर बसिदिनु भयो, प्रथम त धन्यवाद दिन चाहन्छौँ। र दार्जिलिङको पोलिटिक्समा बेसी ढाँटेर नै पोलिटिक्समा हामी ढाँटेर काम गर्दैनौँ, झुक्काएर काम गर्दैनौँ। हामी तोड्नेलाई भन्दा जोड्नेमा हामी विश्वास गर्छौँ र अशान्तिभन्दा हामी शान्तिमा बेसी विश्वास गर्छौँ। हामी बलको प्रयोग नगरेर हामी शान्ति, मित्रता र सौहार्दपूर्ण विचारलाई नै हामी बेसी मान्यता दिन्छौँ। र यो मन्सीधुराको जुन समाजहरूले जमर्को गर्नुभयो, हाम्रो गाउँसम्म बाटो जानुपर्छ भन्ने उहाँहरूको एउटा सोचलाई हामी पार्टीको हिसाबले उहाँहरूको सोच र विचारलाई कुनै धर्म, कुनै जाति, कुनै भेदभावलाई हामीले पन्साएर त्यहाँको मान्छेको असुविधा ध्यानमा राखेर हामीले आजदेखि यहाँको जेसिबी लगाएर उहाँहरूको कामलाई हामीले सहयोग गरिरहेका छौँ।
कालेबुङमा कोरोनाको बढ्दो सङ्क्रमणसँगै एकाएक कोरोना भ्याक्सिन लगाउनेहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। यसै क्रममा आज कालेबुङको मेला ग्राउन्ड नजिकै रहेको नगरपालिका निम्न बुनियादी पाठशालामा कोरोना भ्याक्सिन लगाउनेहरूको भिड देखिएको छ। तर यस भिडलाई सुव्यवस्थित ढङ्गमा व्यवस्थापन भने नगरिएको बताइएको छ भने प्रशासन पक्षबाट पनि कोही भलेन्टियर उपस्थित नरहेको देखिएको छ। सामाजिक दूरत्वको समेत खिल्ली उडाएर लापरवाही रूपमा भ्याक्सिन लगाउन उर्लेको भिडले यस सङ्क्रमणकालीन समयमा अझ खतराको सङ्केत दिएको मान्न सकिन्छ।
कसरी लगायो?
यहाँ किन आउनु भएको तपाईँ?
ऊ बुढी आएको छ नि मेरो, त्यो गर्दा।
कहाँदेखि आउनु भएको?
यहाँ भालुकखोपबाट।
तपाईँहरू कहाँदेखि आउनु भएको? तपाईँहरू कहाँदेखि आउनु भएको?
हामी बजार।
यसरी भिडमा बस्दा डर लाग्दैन तपाईँहरूलाई?
अब लाग्छ नि, के गर्नु अन्त, सिस्टमै यस्तै छ।
उपाय छैन।
कहिलेदेखि बस्नुभएको?
बिहान 10 बजीदेखिको बसेको।
10 बजीदेखि। हजुर, तपाईँ के भन्न चाहनुहुँदैछ?
ए त्यही बजारबाटै आएको।
हजुर, सिनियर सिटिजन हुनुहुन्छ यहाँ होइन?
सिनियर सिटिजन।
यसरी मास्क लाउनुहोस्।
हजुर।
सिनियर सिटिजन हुनुहुन्छ, यहाँ लाइनमा लागिराख्नु भएको छ, कुनै व्यवस्था छैन तपाईँको निम्ति, के गरिदिनु पर्ने लाग्छ तपाईँलाई?
हजुर, त्यो पनि व्यवस्था पनि छैन। हजुर, अब सिनियर सिटिजनको अलग्गै लाइन राख्नु दिनुपर्ने, अरूको अलग्गै लाइन राखेर अनि फर्स्ट डोज सेकेन्ड डोजको अलग अलग लाइन हुनुपर्ने हो।
यो जुन भिड देखिरहनु हुँदैछ नि, के भन्न चाहनुहुन्छ?
हजुर, व्यवस्था ठिक राख्नुको लागि मान्छे राखिदिनु पर्ने हो यहाँ।
बजार।
कहाँदेखि आउनुभयो? यसरी भिडमा बस्दा डर लाग्दैन तपाईँहरूलाई?
अब लाग्छ नि, के गर्नु अन्त, सिस्टमै यस्तै छ।
उपाय छैन।
कहिलेदेखि बस्नुभएको?
बिहान 10 बजीदेखिको बसेको।
10 बजीदेखि। हजुर, तपाईँ के भन्न चाहनुहुँदैछ?
ए त्यही बजारबाटै आएको।
हजुर, सिनियर सिटिजन हुनुहुन्छ यहाँ होइन?
सिनियर सिटिजन।
यसरी मास्क लाउनुहोस्।
हजुर।
सिनियर सिटिजन हुनुहुन्छ, यहाँ लाइनमा लागिराख्नु भएको छ, कुनै व्यवस्था छैन तपाईँको निम्ति, के गरिदिनु पर्ने लाग्छ तपाईँलाई?
हजुर, त्यो पनि व्यवस्था पनि छैन। हजुर, अब सिनियर सिटिजनको अलग्गै लाइन राख्नु दिनुपर्ने, अरूको अलग्गै लाइन राखेर अनि फर्स्ट डोज सेकेन्ड डोजको अलग अलग लाइन हुनुपर्ने हो।
यो जुन भिड देखिरहनु हुँदैछ नि, के भन्न चाहनुहुन्छ?
हजुर, व्यवस्था ठिक राख्नुको लागि मान्छे राखिदिनु पर्ने हो यहाँ।
आफै मतलब चाहिँ मेरो चाहिँ ड्युटी चाहिँ माथि ग्राउन्डमा पनि मेरो ड्युटी हो, भ्याक्सिनको ड्युटी दिनुभएको छ मलाई पनि। अन्त यो तल पनि मेरो त ड्युटी नै छ, तर मेरो यस्तो चाहिँ छैन ड्युटी। खास चाहिँ मेरो चाहिँ जुन चाहिँ यो भित्र बाहिर जे कस्तो छ तपाईँको भित्र सिस्टरहरूलाई के कमी छ, पानीको, चियाको, खाजाको ल्याउँछ नि, त्यो ल्याउँदाखेरि चाहिँ म चाहिँ दिनुहुन्छु उहाँलाई, डिस्ट्रिब्युट गर्छु।
तपाईँको एक्चुअली काम चाहिँ
त होइन तपाईँको आज चाहिँ तपाईँको यस्तो मोटामोटी तपाईँको आज मात्रै हो खास चाहिँ, नत्र चाहिँ तपाईँको खाली नै अलिकति तपाईँको 100 200 150 जनासम्म हुन्थ्यो। अन्त आज चाहिँ तपाईँको बिहान 8 बजीदेखि आएर गेटमा लाइन लागेको थियो।
तपाईँहरूले भन्नु भएन प्रशासनले यस्तो भिड भइरहेछ भनेर?
होइन फर्स्ट सर होइन, मैले चाहिँ तपाईँको जुन चाहिँ यो हाम्रो सिस्टर हुनुहुन्छ, यो जुन चाहिँ हेल्थको दिदीहरू हुनुहुन्छ, उहाँहरू अघि बिहान 9 9:30तिर आउनुभएको थियो।
हजुर,
अन्त मैले चाहिँ भिड देखेर चाहिँ मैले चाहिँ उहाँलाई फोन गरेर नै म चाहिँ टोकन चाहिँ दिँदै गर्छु, तपाईँहरूलाई पनि पछि सुविस्ता हुन्छ भनेर भन्नुभएको थियो।
अन्त उहाँले के गर्नु भएन अहिले?
अन्त गऱ्यो, उहाँले आएर गऱ्यो, सकायो। अन्त भित्र चाहिँ पुरा भिड भएर चाहिँ त्यो तपाईँको यो अब्जर्भेसन रुम छ नि, पुरा खाँदाखाँद भएर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ सोसियल मेन्टेन गर्दैछ उहाँहरूले चाहिँ।
एउटा शिक्षित सेकेन्ड डोज हो, एउटा शिक्षित व्यक्ति तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो हजुर।
यस्तो भिड छ, मान्छेहरूमा आपसमा शारीरिक दूरत्व पनि छैन, प्रशासनको व्यवस्था पनि सठिक देखिँदैन, के भन्न चाहनुहुन्छ?
एकदम यो अस्पतालको चाहिँ कुव्यवस्था देखिँदैछ। कमसेकम टेबलहरू दुईवटा हुनुपर्थ्यो, दुई तिनवटा हुनुपर्थ्यो। सिनियर सिटिजनको अलग्गै लाइन हुनुपर्थ्यो। यो कतिवटा म्यानेजमेन्टको कमजोरी चाहिँ देखिँदैछ।
तपाईँको सेकेन्ड डोज हो?
सेकेन्ड डोज हो।
डर लागेको छैन तपाईँलाई यस्तो भिडमा आएर इन्जेक्सन?
अब डराएर पनि के गर्नु र, अब फेरि दिनै पछि पनि हुँदैन रहेछ। अब एकैचोटि पर्सि निकोर्सी कहिले हो,
ए, डेली यहाँ लाउँदैन रहेछ?
लाउँदैन रहेछ।
अच्छा,
त्यसले गर्दाखेरि आजै आइराखेको।
भिडमा पुरा
भिडै छ।
के भन्न चाहनुहुन्छ प्रशासनलाई?
उहाँहरूले राम्ररी म्यानेज गरेर सिनियर सिटिजनको लाइन बेग्लै, फर्स्ट डोजको लाइन बेग्लै, सेकेन्ड डोजको लाइन बेग्लै र त्यस्तो काउन्टर पनि अलग अलग गऱ्यो भने यो एकदमै सुव्यवस्थित भइहाल्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दवाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त, साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पर्यटन एवं रामनवमी उत्सव भव्य रूपमा पालन गरियो। यस कार्यक्रममा नाम्ची सिङ्गिथाङका एसकेएम पार्टीका प्रभारी गणेश राई मुख्य अतिथि रहेका थिए। उल्लेखनीय छ, चुलीडाँडा सिक्किमको एउटा रमणीय स्थल हो। यहाँबाट सिक्किमका केही डाँडाकाँडासँगै दार्जिलिङ, कालेबुङ र भारत नेपालको सीमा क्षेत्र देख्न सकिन्छ। ग्रामीण पर्यटनलाई विकास गर्नका निम्ति उनीहरूले यस कार्यक्रमको आयोजना गरिएको थियो। त्यसरी नै उनीहरूले चुली डाँडामा अर्ग्यानिक स्काइवक र ट्री हाउस बनाएर पर्यटकहरूलाई आकर्षक गर्ने कार्य प्रशंसनीय रहेको देखिएको छ। महामारीको समय सामाजिक दूरीलाई कायम राखेर यस प्रकारको कार्यक्रम आयोजना गर्नु उदाहरणीय रहेको छ। यसै प्रकारले कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि गणेश राईले ग्रामीण पर्यटन अघि बढाउनको निम्ति होमस्टे महत्त्वपूर्ण रहेको बताए। यसैगरी दर्शकहरूलाई मनोरञ्जन गराउनको निम्ति आयोजकवर्गले हिटिङ the tin, city बमबाट आदि ग्रामीण खेलको पनि आयोजना गरेका थिए। यसरी नै कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको भलिबल प्रतियोगिताको फाइनल खेलमा किताम लक्ष्यले चुम्बुङ स्पोर्टिङ क्लबलाई पराजित गरेको बताइएको छ।
नमस्कार। हामीले यसपालि 2021 को जुन रामनवमी पर्वलाई लिएर यो Eco Village Tourism cum Ramnavami Festival कमिटीद्वारा यो रोङबुल अन्तर्गत पर्ने, यो दक्षिण जिल्लाको रोङबुल अन्तर्गत पर्ने यो चुली डाँडा भनेर एउटा चिनित एउटा जग्गा छ, जसमा हामीले धेरै वर्ष अगाडि पनि हामीले केही साल यो कार्यक्रमहरू गरेर हामीले अलिकति केही कारणवश स्थगित गरे पश्चात यसपालिदेखि फेरि हामी यसलाई पूर्ण हामी सुरु गर्न गइरहेको छौँ। र यसमा हामीले मुख्य आकर्षण यहाँको भलिबल टुर्नामेन्ट, जस्तै ट्री हाउस अनि यहीँ तल जुन हामीले अर्ग्यानिक रूपमा बनाएको जुन स्काइवाकको रूपमा खडा छ है, यो एकदमै यहाँको आकर्षणको केन्द्रहरू रहेको छ है। र मेन गरेर यहाँको हामीले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य यो जति पनि यहाँको एउटा इकोलोजिकल्ली यो जग्गालाई चाहिँ हामीले एउटा इन्भाइरोमेन्टलाई कुनै पनि ड्यामेज नगरी, कुनै पनि क्षति नपुर्याइकन हामीले यो इको टुरिज्मलाई हामी अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। र यो आउने दिनमा यहाँका ग्रामवासी लगायत एउटा यहाँको भावी पिँढीको निम्ति कमसेकम पनि जीविकोपार्जन होस् भन्ने हेतु लिएर एउटा फोकस गरेर हामीले यो विषयलाई अघि बढाउने तत्पर गरेका छौँ। र विशेष रूपले यहाँको आकर्षणमा आउँदाखेरि यहाँ तल जुन भर्खरै बनाएको हामीले यो एउटा अर्ग्यानिक रूपमा यहाँकै काठपातलाई प्रयोग गरेर बनाएको एउटा मनोरम दृश्य, जहाँबाट कालिम्पोङ, दार्जिलिङ, सन्दकफू नेपाल जो हुन्छ, यहाँ वरिपरिका गाउँहरू एकदम क्लियर रूपमा देखिन्छ। यहाँको एकदम मनोरञ्जनात्मक जुन दृश्यहरू यहाँबाट लिन सकिन्छ। त्यसले गर्दाखेरि यो जग्गाहरू छ, जस्तै अब यहाँ हामीले यहाँ ट्री हाउस बनाएको छौँ, यसको अवलोकन पनि एकदम रमाइलो छ। यहाँबाट धेरै जग्गा जस्तो जग्गाहरू देखिन्छ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण जति पनि आज भोलिदेखि जति पनि तपाईँहरू यो जग्गालाई भिजिट गर्नु चाहनुहुन्छ भने एकदम welcome छ है, यहाँबाट स्वागत हामी जनाउँछौँ। र यो जग्गाहरूबाट तपाईँले आनन्द लिनु सक्नुहुनेछ। यो जग्गामा आएर तपाईँलाई एकदम हामीले क्याम्प फायर अथवा लगायत अन्य हामीले पानीदेखि लिएर है यहाँनिर बिजुली बत्तीको व्यवस्थाहरू गरिसकेका छौँ। र तपाईँले जति पनि यहाँ भोलिदेखि आउनुहुने मनसाय राख्नु भएको छ, यो जग्गालाई हेरेर तपाईँहरू सबैलाई आउनुभयो भने हामी welcome छौँ है, welcome गर्छौँ तपाईँलाई। र
इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ EME द्वारा हरेक वर्ष आयोजना हुने सस्टेनेबल हिमालयन डेभलपमेन्ट समिटको यस वर्ष कालेबुङ अनि दार्जिलिङमा दार्जिलिङ हिमालयन इनिसिएटिभद्वारा आयोजना हुने तय भएको छ। यसै कार्यक्रमको एउटा अंशको रूपमा पहिलो कार्यक्रम विश्व पृथ्वी दिवसको अवसर पारेर कालेबुङको रोटरी सेन्टरमा एउटा सेमिनार अनि कार्यशाला सम्पन्न गरिएको छ। नारी अनि प्राकृतिक विपत्ति शीर्षकमाथि आयोजना गरिएको आजको सेमिनारमा मुख्य अतिथिको रूपमा कालेबुङका जिल्लापाल आर विमला IAS रहेका थिए भने स्रोत व्यक्तिहरू सबैजना महिलाहरू नै रहेका थिए। कुनै पनि प्राकृतिक आपदा आएको समय महिलाहरूको अवस्था के कस्तो हुन्छ, कतिको पीडित र हेलित हुने गर्दछ, सो बारेमा सेमिनारमा चर्चा गरिएको थियो। सेमिनारमा प्रमुख वक्ताको रूपमा डाक्टर निमा डोमा लामा उपस्थित थिए भने अनलाइन भिडियोद्वारा ज्योत्सना सितलिङ्सले पनि आफ्नो प्रस्तुति दिएका थिए। यसरी नै आहाना गुरुङले तयार गरेको एउटा सुन्दर भिडियो पनि प्रदर्शन गरिएको थियो भने श्रेया गुरुङले आपदा जोखिम कम गर्न नारीहरूको के कस्तो भूमिका हुनुपर्छ सो बारेमा आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमलाई भिडियो सन्देशद्वारा इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभका अध्यक्ष PD राईले पनि सम्बोधन गरेका थिए। यसरी नै इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ IME का सचिव प्रिया श्रेष्ठले इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभको अर्को कार्यक्रम the Himalayan क्लिनअपबारे जानकारी गराएका थिए। कार्यक्रमलाई मुख्य अतिथिको रूपमा उपस्थित जिल्लापाल आर विमलाले पनि सम्बोधन गरेका थिए।
It is made very clear one section of the society, apart from socio-economic criteria, the gender is one of the vulnerability criteria. Gender, though it is very beautifully explained, it is biological in concept. Apart from that, the age, marital status, access to property or land ownership rights, all these things makes it very complicated for the female members of the society. Historically, we are taking this baggage, the disadvantage, and even it is the 21st century, we are still having all of them. As very beautifully said, if it is a flood, that is the woman who is getting affected because she is less likely to know the swimming. If it is an earthquake also, because of her domestic work, she is always within the home or the building and she gets affected. And also the information asymmetry, the communication gap, the less interaction with the outside world, what we understand than the boys, is also making her life very tough. So the only way out for all the women is to come out, to improve her capacity, to take part in decision making, leadership. All these things can only gradually improve. And nowadays we see the changes and the future is definitely brighter than today. Wish you all the best. Thank you.
घुम सुशान्त समितिका सचिव साङ्गे डुक्पाले आज कोरोना भाइरसको दोस्रो लहरमा प्रशासन, सङ्घ संस्था, स्वास्थ्य विभाग आदिले अपनाउनु पर्ने पाइलाबारे जानकारी गराएका छन्। विशेष अहिले कोरोना भाइरसको भ्याक्सिन लगाउनु पर्नेको सङ्ख्या बढाउनु पर्ने अनुरोध पनि तिनले गरेका छन्। प्रत्येक ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रमा भ्याक्सिन संस्थाले लगाउनु जरुरी रहेको तिनले बताएका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज हामी घुम सुकिया रोडको म सुशान्त समितिको म सेक्रेटरी म साङ्गे डुक्पा अनि युवा कार्यकर्ता उहाँ हुनुहुन्छ। आज हामी तपाईँहरूको समक्षमा आउनुको मुख्य कारण चाहिँ के छ भने कोभिड-19ले गर्दा 2020 को 24देखि लकडाउन भएर देशलाई सम्पूर्ण देशको आर्थिक अवस्था, शैक्षिक अवस्था चाकटुक लथालिङ्गै भएको थियो। तर अलिअलि त्यो समय फेरि अनलक सुरु भएपछि बिस्तारै बिस्तारै अनलक 5, 4, 5 देखि अलिकति सामान्य रूपमा स्थिति आउन थाल्यो। तर दुःखको कुरो यो 2021मा फेरि 5वटा राज्यको इलेक्सन थियो, चुनावले गर्दा थियो, चुनावले गर्दा चाहिँ धेरै फेरि सङ्क्रमण बढ्दै बढ्दै गएर यो पहिलो जुन चाहिँ 20मा कोभिड-19को पहिलो लहर थियो, पहिलो फर्स्ट वेभ थियो, अहिले चाहिँ दोस्रो वेभ सुरु भएको छ। यो मार्चको लास्ट मार्चदेखि चाहिँ सुरु भएर देशमा अहिले दैनिक रूपमा 3 लाख जस्तो सङ्क्रमित पनि हुँदैछ। हाम्रो पहाड पनि, दार्जिलिङ पहाड पनि यस कोरोना भाइरसको सङ्क्रमणदेखि अछुत रहनु सकेको छैन। त्यसकारण आज हामीले यो अब हामी गाउँ समाज जति पनि दार्जिलिङमा भएका गाउँ समाज छ, सबै सबै नै जागेर सबै सबैलाई नै सतर्क गराउने समय आएछ। जसरी हामीले पहिलो लहरमा हामी सक्सेस हुन सक्यौँ, अब दोस्रो लहरमा पनि हामी सक्सेस हुनुपर्छ। र आज विशेष गरेर हाम्रो समितिले यो च्यानल मार्फत के जनाउन चाहन्छौँ भने भ्याक्सिनको कुरो पनि म तपाईँलाई ल्याउँछु। आज जुन चाहिँ भ्याक्सिन सरकारले जुन चाहिँ भ्याक्सिन लगाउने सुरु गर्दैछ, भ्याक्सिनमा पनि कुनै नियम जस्तो देखिँदैन, किनभने बहुत भिडभाड छ, न त्यहाँ सोसियल डिस्टेन्सिङ छ, न वृद्ध बुढाबुढीको सिनियर सिटिजनसिपलाई न बस्ने जग्गा छ, ठाउँ ठाउँ छ। आज हेर्नुहोस् त, खरसाङतिर पनि एउटै अस्पतालमा भिडभाड, तैँ छ र मै छ, त्यसरी भ्याक्सिन लगाउनु त्यो त खतराको सङ्केत हो, झन् पोजिटिभ बढ्ने सङ्केत हुनसक्छ। त्यसकारण यहाँबाट म हाम्रो समितिद्वारा एउटा दार्जिलिङ स्वास्थ्य विभागलाई पनि एउटा हात जोडी जोडी यहाँबाट निवेदन गर्न चाहन्छु कि
आज रोट्र्याक्ट क्लब साउथफिल्ड कलेजको आयोजनामा रक्तदान शिविर सम्पन्न गरियो। स्थानीय साउथफिल्ड कलेजमा सम्पन्न भएको यस रक्तदान शिविरमा रोट्र्याक्ट क्लबका सदस्य, विद्यार्थी लगायत अन्य इच्छुक व्यक्तिहरू गरेर जम्मा 27 जनाले रक्तदान गरे। आजको यस रक्तदान शिविरमा ब्लड ब्याङ्क सदर अस्पताल दार्जिलिङबाट डाक्टर एस कुमार, राजेन प्रधान, युवराज छेत्री, गगन राई, अविनाश भुजेल उपस्थित थिए भने रेडक्रस सोसाइटीबाट मेनुका प्रधान, चन्द्रमित लोक्सम अनि गीता शर्मा उपस्थित थिए। आजको यस रक्तदान शिविरमा यसपटक दार्जिलिङ विधानसभा क्षेत्रबाट निर्दलीय उम्मेद्वारको रूपमा उठेका सुरज धड्कन गुरुङले पनि स्वेच्छाले रक्तदान गरे। साउथफिल्ड कलेजका यस रोट्र्याक्ट क्लबले यसअघि पनि यस्ता धेरै सामाजिक सेवा अनि जनजागरणका कार्यहरू गर्दै आएको छ। गत वर्ष कोरोना कालमा पनि क्लबले विभिन्न स्थानका कोरोना वरियर्सहरूलाई मास्क, सेनिटाइजर, फेस सिल्ड आदि वितरण गरे भने आज फेरि यस कोरोनाको दोस्रो चरणमा रक्तदान शिविर आयोजना गरेर निकै जोस र जागरले कार्य गरे बापत ब्लड ब्याङ्क अनि रेडक्रसका प्रतिनिधिहरूले उनीहरूलाई स्याबासी दिएर सबै सदस्यहरूको उत्साह अझ बढाएको शिक्षक प्रभारी प्राध्यापक सन्दीप प्रधानले एउटा विज्ञप्ति मार्फत जनाएका छन्। मौसम परिवर्तनसँगै आज अचानक आएको आँधीहुरीले सिंहलीला राष्ट्रिय अरण्य क्षेत्रसँगै विश्वविख्यात पर्यटन स्थल सन्दकपू, फालुट लगायतका स्थानहरूमा दिउँसोतिर हिमपात भएको समाचार प्राप्त भएको छ। अचानक बिहानदेखि मौसम परिवर्तनको साथमा हिमपात भएको हो भने हिमपातले स्थानीय मानिसहरूको जनजीवनमा समस्या आएको भए पनि पर्यटकहरूले हिमपातको आनन्द उठाएका छन्। अर्कोतिर हिमपातको कारण रिम्बिक लगायतको माथिल्लो भेगमा पनि एक्कासी जाडो बढेको बताइएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।